So hello and नमस्ते। म चाहिँ तिमीहरूको सुमन दाई अनि आजको चाहिँ हाम्रो टपिक छ थम्सन्स एक्सपेरिमेन्ट, जे जे थम्सनको फेमस एक्सपेरिमेन्ट, जुन एक्सपेरिमेन्टले इलेक्ट्रोनको चार्ज टु मास रेसियोको भ्यालु क्यालकुलेट गर्नमा हेल्प गरौँ, होइन? यसमा हामी पढ्छौँ, दुईवटा कन्सेप्ट पढ्छौँ हामी यसमा, साइमल्टेनियसली दुइटै सक्दिहाल्ने हो। एउटा पढ्छौँ हामी J.J. Thomson experiment, J.J. Thomson experiment। अर्को भनेको यसमा यो पढ्नुभन्दा अगाडि एउटा कुरा जान्नुपर्ने हुन्छ हामीले, त्यो कन्सेप्ट हो क्रस फिल्ड्स, क्रस फिल्ड्सको कन्सेप्ट। यति दुईवटा कुरा जान्यौँ भने थम्सन्स यो क्रस फिल्डको कन्सेप्ट बुझ्यो भने थम्सन्सको एक्सपेरिमेन्ट कसरी आयो त भन्ने कुरा पनि इजिली बुझिन्छ। सुन, म तिमीहरूलाई फेरि पनि बेसिक्सबाटै लान्छु। यदि जसले क्रस फिल्डको कन्सेप्ट पढिसकेको छौ त्यो अगाडि जाऊ, थम्सन एक्सपेरिमेन्ट हेर कसरी भयो, यसको म्याथमेटिक्स कसरी charge to mass ratio determine भयो त्यो हेर। जसले क्रस फिल्डको कन्सेप्ट पनि पढेको छैन भने तिनीहरूले क्रस फिल्डको कन्सेप्ट हेर। क्रस फिल्डको कन्सेप्ट पढ्नको लागि यहाँ सुन, म दुईवटा कन्डिसन देखाउँछु। सुरुमा एउटा कन्डिसन, त्यसपछि अर्को कन्डिसन। केस वानमा in presence of electric field. Okay, in presence of electric field हो भनेपछि हामीलाई पक्कै पनि एउटा पोजिटिभ प्लेट चाहिन्छ, किनकि इलेक्ट्रिक फिल्ड दिनुपर्ने छ भनेपछि पोजिटिभ प्लेट भयो। नेगेटिभ प्लेट मान्दाखेरि पनि हुन्छ, त्यसलाई ग्राउन्ड गर्दाखेरि पनि हुन्छ। यसलाई ग्राउन्ड गरिदिएको छु भनेर बुझ्दाखेरि भयो, होइन? अथवा लोवर पोटेन्सियलमा छ भनेर बुझ्नु। अब एउटा इलेक्ट्रोनलाई यहाँबाट पठाउने हो भने, एउटा इलेक्ट्रोनलाई विथ भेलोसिटी भी पठाउने हो भने यसले के गर्छ? प्याराबोलिक पाथ फलो गर्छ। स्ट्रेट जानु पर्थ्यो, तर due to presence of electrostatic force यसले कस्तो पाथ फलो गर्छ? प्याराबोलिक पाथ फलो गर्छ। नर्मल कुरा हो यो, अलरेडी पढिसकेको। केस टूमा हामीले हेर्छौँ। केस टूमा मैले भने in presence of magnetic field, in presence of magnetic field। हेर्नु त, इजी छ यो, इजी छ, केही छैन, सिम्पल म्याथ छ। दुईवटा फोर्सको इक्विलिब्रियम हेर्ने हो, काइनेटिक एनर्जीमा पुट गरिदिनु हो, charge to mass ratio calculate गर्छ। अब म्याग्नेटिक फिल्ड मैले अस्ति ड्र गर्न सिकाएको छु। म्याग्नेटिक फिल्डलाई यसरी क्रसले डिनोट गरिन्छ, होइन? यसरी क्रसले डिनोट गरिन्छ। अब एउटा इलेक्ट्रोन सपोज यहाँ छ अरे, जुन चाहिँ भी भेलोसिटीले मुभ गर्दैछ अरे, जुन चाहिँ भी भेलोसिटीले मुभ गर्दैछ भने यो म्याग्नेटिक फिल्डमा पुगेर यसले कस्तो पाथ प्रड्युस गर्छ त? सर्कुलर आर्क फलो गर्छ। यसले कस्तो आर्क फलो गर्छ? सर्कुलर आर्क फलो गर्छ। यसले एउटा सर्कुलर आर्क फलो गर्छ। ओके, सर्कुलर आर्क फलो गर्छ। तर क्रस फिल्ड भनेको चाहिँ नि अब यहाँ सुन, यदि के हुन्थ्यो होला, इलेक्ट्रोनको मोसनमा कस्तो इफेक्ट देखिन्थ्यो यदि हामीले म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड दुइटै एप्लाई गऱ्यौँ भने चाहिँ कस्तो एक्सपेरिमेन्ट, कस्तो सिनारियो देखिन्थ्यो भन्ने कुरा मैले अगाडि ब्रिफमा भने, थोरै भने, किनकि त्यो अलरेडी लेक्चर बनाइसकेको छु भनेपछि मैले त्यो भएर त्यसलाई डेप्थमा डिटेलमा गरिनँ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा हामीले सिम्पल पढ्नुपर्ने छ cross field, cross fields, cross fields। अनि कहिलेकाहीँ यसबाट क्वेसन पनि सोधिन्छ, यदि स्पेसमा एउटा electron without any deviation move गर्यो भने त्यहाँनिर क्रस फिल्ड छैन भन्न सकिन्छ भन्ने कुरा एमसिक्यूमा अरे 2 मार्क्सको गिभ रिजनिङमा सोध्छ क्वेसन। अब क्रस फिल्डको डेफिनेसन लेख्ने हो भने the combination of electric and magnetic field perpendicular to each other in such a way that the electrostatic force is equal to the magnetic force हुन्छ। ओके, हैन? अनि इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको कसरी लेखिन्छ भाइ? कति चार्ज छ, हामीले इलेक्ट्रोनको स्टडी गर्दैछौँ भने चार्जिङ इलेक्ट्रोन लिन्छौँ, चार्जिङ इलेक्ट्रोनलाई इले डिनोट गर्छौँ। अनि कति फिल्डमा त्यो एन्टर गर्दैछ is equal to magnetic force भनेको त्यही कति चार्ज छ, कति भेलोसिटीले मुभ गर्दैछ, र म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कति छ भन्ने कुरा। अब यो यहाँबाट हेर्ने भने ई क्यान्सल हुन्छ। यहाँबाट भेलोसिटी अफ इलेक्ट्रोन भनेको इलेक्ट्रिक फिल्ड बाई म्याग्नेटिक फिल्डको रेसियोसँग बराबर हुनुपर्छ। अब यहाँ सुन, यदि भेलोसिटी अफ इलेक्ट्रोन चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेसियोसँग बराबर छ भने यो दुईटा फोर्स के छन् त? बराबर छन् भनेर भन्ने। ओके, अब क्रस फिल्डको कन्सेप्ट सिकाउँछु म यहाँनिर। यहाँ सुन, यहाँ क्रस फिल्ड बनाउँदाखेरि, अब यसको त क्रस फिल्ड बनाउँदाखेरि सपोज यो तिम्रो भयो पोजिटिभ प्लेट, यो भयो तिम्रो पोजिटिभ प्लेट, यो भयो नेगेटिभ प्लेट। यो प्लेट कस्तो छ त? यो व्हाइट बोर्डको प्लेनमा छ। व्हाइट बोर्डको केमा छ त? प्लेनमा छ। व्हाइट बोर्डको प्लेनमा छ। अब मलाई म्याग्नेटिक फिल्ड पनि चाहिन्छ, हो किन? किनकि यहाँ हेर न, हामीले के गर्नुपर्ने छ? The combination of electric and magnetic field perpendicular to each other in such a way that electrostatic force बराबर के हुनुपर्छ? म्याग्नेटिक फोर्स हुनुपर्छ। ल यहाँ सुन, इलेक्ट्रिक फिल्डको भ्यालु हेर त, पोजिटिभदेखि के हुन्छ त? नेगेटिभ। यो इलेक्ट्रिक फिल्ड भयो। ओके, इलेक्ट्रिक फिल्ड पनि प्लेनमै छ, यो व्हाइट बोर्डकै प्लेनमा छ इलेक्ट्रिक फिल्ड। अब म्याग्नेटिक फिल्ड एप्लाई कता गर्ने, म्याग्नेटिक फिल्ड कता एप्लाई गर्ने भन्ने कुरा हुन्छ। सपोज हामीले त्यसको लागि इलेक्ट्रोन लियौँ अरे, सपोज इलेक्ट्रोन लियौँ अरे, अनि इलेक्ट्रोन भी भेलोसिटीले म्याग्नेटिक फिल्ड यो क्रस फिल्डमा एन्टर गर अरे। ओके, क्रस फिल्डमा एन्टर गर अरे। अब यसमा चाहिँ खासमा यहाँ यो इलेक्ट्रोनमा इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्छ कुन डिरेक्सनमा? अपवर्ड डिरेक्सनमा। इलेक्ट्रोनमा लाग्ने फोर्स हो है, ई भन्ने इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्छ इलेक्ट्रोनमा। यति F is equal to F electrostatic भनेको क्युई हुन्छ, अनि फोर्स कति हुन्छ त? ई हुन्छ। अब यो फोर्स कुन डिरेक्सनमा हुन्छ? यो अभियसली पोजिटिभ प्लेटतिर जान खोज्छ, पोजिटिभ प्लेटतिर जान खोज्छ, ठिक छ। अब त्यसो भने फोर्स त कुन डिरेक्सनमा छ? इलेक्ट्रोस्ट्याटिक फोर्स इलेक्ट्रोनमा अपवर्ड डिरेक्सनमा छ। त्यसो भने म्याग्नेटिक फोर्स हामीलाई कुन डिरेक्सनमा चाहिन्छ त? डाउनवर्ड डिरेक्सनमा, किनकि यो दुईटा फोर्सलाई बराबर देखाउनु पर्ने छ। हेर, दुईटा फोर्स सेम डिरेक्सनमा भयो भने त त्यो त एडअप हुन्छ, इक्वल हुन्छ त, बराबर हुन्छ त, एडअप हुन्छ, रिजल्टेन्ट आउँछ। यदि दुईटा फोर्स एकअर्काको अपोजिट डिरेक्सनमा छ भने यिनीहरू ब्यालेन्स हुन सक्छ, बराबर हुन सक्छ, यसरी ब्यालेन्स कन्डिसनमा हुन सक्छ। अब त्यो देखाउनको लागि के गर्न सकिन्छ? म्याग्नेटिक फिल्ड कता चाहिन्छ? त्यसो भने तिमीले एउटा आइडिया त लगाइसक्यो, इलेक्ट्रिक फिल्ड अपवर्ड डिरेक्सनमा छ भने त्यो इलेक्ट्रिक फिल्डलाई ब्यालेन्स गर्ने अर्को फोर्स म्याग्नेटिक फोर्स हुन्छ, त्यो कुन डिरेक्सनमा हुनुपर्छ त? डाउनवर्ड डिरेक्सनमा। त्यसो भने हामीलाई डाउनवर्ड डिरेक्सनमा एउटा कुन फोर्स चाहिन्छ त? म्याग्नेटिक फोर्स चाहिन्छ। कुन फोर्स चाहिन्छ? म्याग्नेटिक फोर्स चाहिन्छ। म्याग्नेटिक फोर्स डाउनवर्ड डिरेक्सनमा बनाउनको लागि अब म्याग्नेटिक फिल्डको डिरेक्सन चाहियो। अब त्यो म्याग्नेटिक फिल्डको डिरेक्सन इनवर्ड बनाउने कि आउटवर्ड बनाउने भन्ने कुरा हो सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको। ओके, सपोज हामीले म्याग्नेटिक फिल्डको डिरेक्सनलाई इनवर्ड बनायौँ भने, आउटवर्ड इनवर्ड बनायौँ भने अब फोर्सको डिरेक्सन कता आउँथ्यो यहाँ? म्याग्नेटिक फोर्सको फर्मुला के हो त? Q V cross B. भी को डिरेक्सनमा हात राख्ने अनि म्याग्नेटिक फिल्ड कता हात? यो प्लेनभित्र जाँदैछ है, पर्पेन्डिकुलर छ, प्लेनको पर्पेन्डिकुलर यसरी जाँदैछ म्याग्नेटिक फिल्ड इनवर्ड। सो भीबाट बीतिर क्रस गरेर त कता जान्छ? थमले कता पोइन्ट गर्छ? त्यो फोर्सको डिरेक्सनमा। भी को डिरेक्सनमा हात राख्ने अनि बीतिर क्रस गर्दाखेरि थमले कता पोइन्ट गर्छ? Upward, upward, upward. Magnetic force यदि इनवर्ड लगाउने हो भने म्याग्नेटिक फोर्सको डिरेक्सन कस्तो आउँछ? अपवर्ड डिरेक्सनमा आउँछ। हेर त दुईटा फोर्स ब्यालेन्स हुन्छ त? हुँदैन, रिजल्टेन्ट फोर्स लाग्छ इलेक्ट्रोनमा। त्यसो भने अब म्याग्नेटिक फोर्सलाई हामीले आउटवर्ड बनायौँ अरे, हेर म्याग्नेटिक फोर्सलाई, सरी म्याग्नेटिक फिल्डलाई हामीले आउटवर्ड डिरेक्सनमा राख्यौँ अरे। अब म्याग्नेटिक फिल्ड आउटवर्ड डिरेक्सनमा राख्ने बित्तिकै म्याग्नेटिक फिल्डको डिरेक्सन कस्तो छ त? Outward, outward, outward. Magnetic फिल्डको डिरेक्सन आउटवर्ड, भेलोसिटीको डिरेक्सनमा हातलाई राख्ने, यसरी घुमाउनु पनि पाइन्छ है। ल भेलोसिटीको डिरेक्सनमा हात राख्यौँ, म्याग्नेटिक फिल्डको डिरेक्सन आउटवर्ड भने चाहिँ आउटवर्डतिर क्रल गर्नु पर्यो यसरी। थमले कता पोइन्ट गर्छ? डाउनवर्ड। त्यसो भने अब म्याग्नेटिक फोर्सको डिरेक्सन कता भयो त? डाउनवर्ड डिरेक्सनमा भयो। फिल्ड हटाइदिएँ ल मैले, फिल्ड हटाइदिएँ, फिल्ड हटाइदिएँ। अब यो दुईटा फोर्स हेर्दा त एकअर्काको अपोजिट डिरेक्सनमा छ। यदि यो दुईटा फोर्स ब्यालेन्स छन् भने यो कन्डिसन एप्लाई हुन्छ, अथवा यो कन्डिसन एप्लाई छ भने फोर्स के हुन्छ त? ब्यालेन्स्ड हुन्छन्। यो सिनारियोलाई हामी के भन्छौँ? Cross field. त्यसो भए म्याग्नेटिक फिल्डको डिरेक्सन कस्तो हुनुपर्छ? आउटवर्ड डिरेक्सन हुनुपर्छ। म्याग्नेटिक फिल्डको डिरेक्सन कस्तो हुनुपर्छ? आउटवर्ड डिरेक्सन हुनुपर्छ। अब यहाँ सुन, अब दुईटा फोर्स बराबर भयो भने मात्र, दुईटा फोर्स बराबर, मैले यहाँ बाहिर देखाएँ किन भन्दाखेरि यहाँ भेलोसिटीको डिरेक्सनमा म फोर्स अट्याच गर्न खोज्छु। यहाँ सुन, यहाँ सुन, सपोज यो तिम्रो बडी भयो अरे हैन, म यसलाई बुझाउन खोज्छु। तिम्रो 2 मिटर पर सेकेन्डले हिँड्दैछौ अरे, तिम्रो एउटा साथीले तिमीलाई 2 न्युटन फोर्सले तान्दैछ तिमीतिर, अर्को साथीले माथिको डिरेक्सनमा 1 न्युटन फोर्सले तान्दैछ। तिमी कतातिर मुभ गर्छौ? तिमी अभियसली यो डिरेक्सनतिर मुभ गर्छौ, सही कुरा हो। अर्को सिनारियो हेर, सपोज यो तिम्रो त्यही बडी भयो, तिमी त्यही स्पिडले 2 न्युटनले मुभ, 2 मिटर पर सेकेन्डले मुभ गर्दैछौ। तिम्रो साथीले एउटा डाउनवर्ड डिरेक्सनमा 1 न्युटन फोर्स लगाएर तिमीलाई यतातिर तान्दैछ, अर्कोले तिमीलाई 2 न्युटन फोर्सले माथि तान्दैछ। तिमी कतातिर मुभ गर्छौ अब? अभियसली यतातिर, किनकि फोर्स यतापट्टिको ज्यादा छ। तर अब एउटा यस्तो सिनारियो बनायौँ हामीले कि तिमी 2 मिटर पर सेकेन्डले मुभ गर्दैछौ अनि तिम्रो साथीले पनि 2 न्युटन माथि पनि फोर्स लगायो, अर्को साथीले 2 न्युटन तल फोर्स लगायो भने अब तिमी कता मुभ गर्छौ? हेर, कसैले तिमीलाई यसरी दुईटा हातले यसरी तान्दैछ अरे, सेम फोर्सले तान्दैछ अरे, अनि तिमी भी भेलोसिटीले 2 मिटर पर सेकेन्ड स्पिडले मुभ गर्दैछौ भने तिमी सिधा त मुभ गर्छौ भने तिमीलाई केले रोक्छ र? अब तिमीलाई छ त केही चिज रोक्न, किन भन्दाखेरि दुईटा फोर्सले हेर त एकअर्कालाई के गर्छन्? क्यान्सल आउट गर्छन्, तिमी स्ट्रेटली मुभ गर्छौ। त्यसो भने तिम्रो भेलोसिटी स्ट्रेट पाथ हुन्छ। अब भेलोसिटीको मतलब इच पोइन्टमा सपोज यो तिम्रो यहाँ यो पोइन्टमा पुग्दाखेरि तिम्रो भेलोसिटी भी छ, म्याग्नेटिक फोर्स कता हुन्छ? डाउनवर्ड हुन्छ, यसको अपोजिटमा इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। यदि यो दुईटा फोर्स ब्यालेन्स छन् भने मात्र तिमी स्ट्रेट पाथमा मुभ गर्छौ। त्यसो भने इलेक्ट्रोनको लागि पनि यो दुईटा फोर्स ब्यालेन्स छन् भने यो विदाउट एनी डेभिएसन के हुन्छ त? मुभ हुन्छ। हेर, इलेक्ट्रिक फिल्डमा हो भने यदि इलेक्ट्रिक फिल्डको भ्यालु ज्यादा भयो भने यो यतातिर मुभ गर्न खोज्छ, किनकि जुन फोर्स ज्यादा छ त्यतैतिर मुभ गर्छ, हो किन? यहाँ रही जुन फोर्स ज्यादा छ त्यतैतिर मुभ गर्छ पार्टिकल। अब इलेक्ट्रिक फिल्डको भ्यालु ज्यादा थियो भने यता मुभ गर्थ्यो, अब म्याग्नेटिक फिल्डको भ्यालु ज्यादा थियो भने म्याग्नेटिक फिल्डको डिरेक्सनमा फोर्स लाग्थ्यो, यतातिर मुभ गर्थ्यो तिमी। अब दुईटै फोर्स बराबर छ भने तिमी के गर्छौ? स्ट्रेट लाइनमा मुभ गर्छौ। यही कन्सेप्टलाई के भनिन्छ त हामीले? क्रस फिल्ड भनिन्छ। ल, यही कन्सेप्टलाई के भनिन्छ? क्रस फिल्ड भनिन्छ। र क्रस फिल्डको कन्डिसन के हो त भन्दाखेरि जुन भेलोसिटी अफ पार्टिकल हुन्छ, यदि त्यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको फिल्ड स्ट्रेन्थको रेसियोसँग बराबर छ भने त्यसलाई के भन्छौँ हामी? क्रस फिल्ड भन्छौँ। यो कन्डिसन हो, यो कन्डिसन हो, यो कन्डिसन हो, यो कन्डिसन हो। यसको कन्डिसन यस्तो हो क्या, तिमीले लगाएको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेसियो तिमीले निकाल्यो भने सपोज 10 to the power 6 आयो अरे। अब तिमीले इलेक्ट्रोनलाई पनि त्यति नै भेलोसिटीले पठायो भने, हेर त, त्यति नै भेलोसिटीले पठायो भने अब यो दुईटा फोर्सहरू के हुन्छ त? इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको कारणले प्रड्युस हुने फोर्स के हुन्छ त? बराबर हुन्छ र particle without any deviation move गर्छ। त्यसो भने तिमीहरू भन्न सक्छौ in cross field particle moves without any deviation if condition के हो त? V is equal to electric field को स्ट्रेन्थ बाई म्याग्नेटिक फिल्डको स्ट्रेन्थ भयो भने, यो कन्डिसन एप्लाई छ भने तिमी विदाउट एनी डेभिएसन क्रस फिल्डमा मुभ गर्छौ। त्यही भएर हाम्रो अनि मोडल सेटमा पनि लेख्दै हुन्छ, यदि कुनै स्पेसमा एउटा electron without any deviation move गर्यो भने, स्ट्रेट पाथमा मुभ गर्यो भने त्यहाँनिर क्रस फिल्ड छैन भन्न सकिन्छ? त्यहाँ क्रस फिल्ड हुनसक्छ, त्यो क्रस फिल्डले यो कन्डिसन सेटिस्फाई गरिरहेको हुनसक्छ, त्यही भएर स्ट्रेट पाथमा मुभ गरेको हुन्छ क्या पार्टिकल। ध्यान दिने त्यो, राइट। सो ओके, यहाँसम्म क्रस फिल्डको कन्सेप्ट सबै सक्यो। क्रस फिल्डको लागि एउटा कन्डिसन थियो, भेलोसिटी भनेको फिल्ड स्ट्रेन्थ। अब यहाँ सुन, ध्यान दियो, फिल्ड स्ट्रेन्थ कहाँको हेर्ने हो? क्रस फिल्डको हेर्ने हो। अहिले फेरि थम्सन्समा अर्को एनोड पोटेन्सियल आउँछ, त्यहाँनिर कन्फ्युज नहुनु। एनोड पोटेन्सियल आउँछ, अहिले त्यहाँ कन्फ्युज नहुनु यहाँ। अब थम्सन्सको एक्सपेरिमेन्टको पार्ट हेर कस्तो छ। यो त्यही हो, इभ्याकुएटेड ग्लास च्याम्बर। फिगर अलिक राम्रो भएन, फिगर त भने जस्तो त कहिले पनि हुँदैन मेरो, फिगर जहिले बिग्रिन्छ। ल, यो क्रस फिल्ड मतलब क्रस फिल्ड लगाएको छैन अहिले। अब सबैभन्दा सुरुमा त तिमीलाई यो इभ्याकुएटेड ग्लास च्याम्बरमा यो के हुन्छ त? यो स्क्रिन छ ल, यो स्क्रिन हो तिम्रो। यो स्क्रिन कस्तो हुन्छ त भन्दाखेरि फ्लोरोसेन्स हुन्छ। यो स्क्रिन कस्तो हुन्छ? फ्लोरोसेन्स हुन्छ।
फ्लोरोसेन्सको स्पेलिङ मिलेन भने पनि तिमीहरू एडजस्ट गर। फ्लोरोसेन्स हुन्छ। फ्लोरोसेन्स भनेको यदि कुनै पनि पार्टिकलले गएर यो फ्लोरोसेन्स स्क्रिनमा हिट गर्छ भने त्यहाँनिर एक टाइपको कलर प्रड्युस हुन्छ। यदि फर्स्ट लेक्चर हेरेको छौ भने मैले त्यहाँनिर भनेको छु फ्लोरोसेन्स हुन्छ। त्यहाँनिर तपाईँले एक्सपेरिमेन्टल त्यो एपार्टसमा ग्रिन कलरको लाइट देखिने पनि त्यहाँनिर देखाएको छु। त्यही हो फ्लोरोसेन्सको इफेक्ट भनेको। मतलब यहाँनिर के हुन्छ भन्दाखेरि कलर प्रड्युस हुन्छ। अन्त पार्टिकलले गएर हिट गर्यो भने त्यहाँनिर एक टाइपको ग्लो प्रड्युस हुन्छ, लाइट प्रड्युस हुन्छ, त्यसलाई भन्छौँ हामी फ्लोरोसेन्स, हैन? फ्लोरोसेन्स तिमीहरू यसमा पनि सुनेको होला, रदरफोर्ड स्क्याटरिङ एक्सपेरिमेन्ट जिङ्क सल्फाइडको स्क्रिन युज गरेको हुन्छ फ्लोरोसेन्स, हैन? हो त्यहाँनिर पनि। अब सबैभन्दा सुरुमा त तिमीलाई के चाहिन्छ त? इलेक्ट्रोन चाहिन्छ। इलेक्ट्रोन के निकाल्नलाई के युज गर्न सक्छौ तिमी? फिलामेन्ट। फिलामेन्ट। इलेक्ट्रोन निकाल्नलाई के युज गर्न सकिन्छ? फिलामेन्ट। इलेक्ट्रोन निकाल्नलाई के युज गर्न सकिन्छ? फिलामेन्ट। यो फिलामेन्ट कसरी? Low tension battery. Filament heat हुन्छ, हिट भएपछि के हुन्छ त? इलेक्ट्रोन थर्मोआयोनिक इमिसनको कारणले इलेक्ट्रोन बाहिर निक्लिन्छ। यहाँनिर म लेखिदिन्छु फिलामेन्टको काम के हो त भन्दाखेरि फिलामेन्टको काम during the heating process the filament emits electron due to thermoionic effect. Thermionic effect भनेको थर्मो भनेको हिटको कारणले इलेक्ट्रोन बाहिर निक्लिने फिनोमिनालाई के भन्छ? थर्मोआयोनिक इमिसन भनिन्छ ल। अनि यहाँनिर हुन्छ तिम्रो एनोड, मतलब यो हुन त भित्रै हुन्छ। अनि एउटा फाइन होल हुन्छ। यो त एक्सपेरिमेन्टल, यो के हो त? एनोड हो। अनि यो तिम्रो के हुन्छ त? क्याथोड हुन्छ। इलेक्ट्रोन जहिले निकाल्छ त्यो जहिले क्याथोड हुन्छ क्या फिजिक्सको लागि। अनि एनोड भनेको एनोड भइहाल्यो। अनि यो एनोड र क्याथोड बिचमा पोटेन्सियल लगाएको हुन्छ, भी पोटेन्सियल लगाएको हुन्छ ल, भी पोटेन्सियल। मतलब अब यहाँ सुन, यहाँबाट त इलेक्ट्रोन निकालेर मात्र भएन नि त, इलेक्ट्रोनलाई त यहाँ ठोकाउनु पनि पर्नेछ नि त। हो त ठोकाउने काम केले गर्छ भन्दाखेरि यो एनोडमा भएको पोटेन्सियलले गर्छ। मतलब पोटेन्सियल हेर, एनोडमा भएको पोटेन्सियलको कारणले काइनेटिक एनर्जी प्रड्युस हुन्छ इलेक्ट्रोनको। मतलब पोटेन्सियलले के गर्न सकिन्छ त? चार्ज पार्टिकललाई एक्सिलरेट गर्न सकिन्छ क्या, यहाँनिर ठोकाउन सकिन्छ। ओके, त्यसो भने यहाँबाट इलेक्ट्रोन त निक्लिन्छ, यहाँबाट इलेक्ट्रोन के गर्छ? निक्लिन्छ। अब यो इलेक्ट्रोन निक्लिँदै निक्लिँदै यहाँसम्म पुग्छ विथ भेलोसिटी भी। हेर म यहाँनिर कन्ट्रोल गर्छु, म भिई भनेको भेलोसिटी अफ इलेक्ट्रोनलाई युज गर्छु, भी भनेको पोटेन्सियललाई युज गर्छु ल। भिई भनेको भेलोसिटी अफ इलेक्ट्रोन, भी भनेको potential due to anode and cathode. Okay ल, अब त्यसपछि हामी यहाँ युज गर्छौँ क्रस फिल्ड। अब यहाँ दुईवटा प्लेट युज गर्छौ तिमी, एउटा पोजिटिभ प्लेट अर्को नेगेटिभ प्लेट, एउटा पोजिटिभ प्लेट अर्को नेगेटिभ प्लेट। ओके, पोजिटिभ र नेगेटिभ प्लेट भयो। यहाँनिर हाई पोटेन्सियल छ भनेर बुझ न, के छ त? हाई पोटेन्सियल युज गरेको छु तिमीले। यता देखाउँदा पनि हुन्छ, सर्किट कम्प्लिट गर्दाखेरि पनि हुन्छ, नमिल्ने होइन, मिल्छ, नमिल्ने होइन, मिल्छ। सर्किट कम्प्लिट गऱ्यो भने झन् राम्रो। अब यहाँ हेर त, यो इलेक्ट्रोन यहाँ एन्टर गरेपछि इलेक्ट्रिक फिल्डतिर मुभ गर्न खोज्छ, नर्मल कुरा हो हैन, इलेक्ट्रिक फिल्डतिर मुभ गर्न खोज्छ हैन। अनि हामीलाई हेर त, इलेक्ट्रिक फिल्डमा फोर्स लाग्छ यो डिरेक्सनमा, क्युई, इलेक्ट्रोस्ट्याटिक फोर्स कुन डिरेक्सनमा लाग्छ त? अपवर्ड डिरेक्सनमा। अब यसलाई ब्यालेन्स गर्नलाई हामी के युज गर्छौँ? म्याग्नेटिक फिल्ड युज गर्छौँ। म्याग्नेटिक फिल्ड पनि कस्तो युज गर्छौँ? यस्तो खालको म्याग्नेटिक फिल्ड जसको डिरेक्सन इलेक्ट्रिक फिल्डको अपोजिटमा होस्। यो अब अघि यो सिनारियो कति बेला आएको थियो? म्याग्नेटिक फिल्डको डिरेक्सन आउटवर्ड हुँदाखेरि, म्याग्नेटिक फिल्डको डिरेक्सन आउटवर्ड हुँदाखेरि। ओके, त्यो भएर म मेटिदिन्छु, यहाँभित्र चाहिँ देखाउनु पर्ने हुन्छ अलिअलि। म्याग्नेटिक फिल्डको डिरेक्सन कस्तो हुन्छ त? जस्तो यो डट भनेर बुझाउन म्याग्नेटिक फिल्ड एप्लाई गरेको छौँ हामीले आउटवर्ड डिरेक्सनमा। ओके हो, म्याग्नेटिक फिल्डको डिरेक्सन आउटवर्ड भयो भने अघि भने मैले भी भेलोसिटीले मुभ गर्दैछ। अब यहाँ यदि यो क्रस फिल्डको कन्डिसन एप्लाई सेटिस्फाई हुन्छ भने particle without any deviation move गर्छ र यो पोइन्टमा गएर, यो ओ भन्ने पोइन्टमा गएर के देखिन्छ त? ग्रिन कलरको लाइट देखिन्छ, फ्लोरोसेन्स देखिन्छ। ओके ल, म तिनवटा केस बनाउँछु यहाँनिर, यहाँ सुन, तिनवटा केस बनाउँछु।
फिलामेन्टको काम त बुझिहाल्यो होला है। ल, when magnetic field is not applied, magnetic field apply गरेको छैन भने कुन फिल्ड एप्लाई गरेको छ? Electric field. Electric फिल्डको कारणले इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्छ, that is QE, that is QE। एउटा इक्वेसन यो हुन्छ। Okay, when electric field is not applied, when electric field is not applied, magnetic force मात्र युज गरेको छौँ। त्यसो भने म्याग्नेटिक फिल्ड मात्र युज गरेको छौँ। म्याग्नेटिक फिल्डको फर्मुला कति हुन्छ? बिइभी हुन्छ। भिई भनेको मैले भेलोसिटी अफ इलेक्ट्रोनलाई रिप्रेजेन्ट गर्छु भनेको छु है। भिई भनेको भेलोसिटी अफ इलेक्ट्रोन। ओके, यो इक्वेसन नम्बर 2 भयो हैन, इक्वेसन नम्बर 2 भयो। अब हामीले के गर्यौँ त? When electric and magnetic field both applied perpendicular to each other in such a way that electrostatic force भनेको म्याग्नेटिक फोर्ससँग बराबर भयो अरे। ओके, अब त्यसो भए दुईटा फोर्सको इक्वेसन हेर्दा त के के छ? यो क्यू भनेको स्मल ई हुन्छ हाम्रो लागि, ई भनेको BE VE, velocity of electron. E cancel हुन्छ, त्यसो भए भेलोसिटी अफ इलेक्ट्रोन भनेको कति हुन्छ? ई बाई बी को रेसियो। मतलब अब हामीले के युज गरिसक्यौँ? क्रस फिल्डको कन्डिसनमा पुगिसक्यौँ। ओके, अब यहाँनिर अलिकति देखाउँदाखेरि राम्रो हुन्छ ल। यहाँ के के देखाउँदाखेरि भन्दाखेरि यहाँ सुन, के के देखाउँदाखेरि, जस्तै इलेक्ट्रिक फिल्ड मात्र थियो भने, म्याग्नेटिक फिल्ड थिएन भने इलेक्ट्रोन कता मुभ गर्थ्यो? यताको फोर्स ज्यादा थियो भनेपछि यतै मुभ गर्थ्यो, प्याराबोलिक पाथ हुन्थ्यो। अनि यो पोइन्टमा पुगेर यो पोइन्टमा गएर त्यसपछि यो इलेक्ट्रिक फिल्डबाट बाहिर निक्लेपछि यो पोइन्टमा गएर ठोकिन्थ्यो। यसलाई P1 भन्थ्यो पोइन्ट। P1 पोइन्टमा गएर एउटा ग्लो देखिन्थ्यो। जब इलेक्ट्रिक फिल्ड अफ थियो, म्याग्नेटिक फिल्ड मात्र लगाएको थियो, एउटा सर्कुलर आर्क बन्छ, सर्कुलर आर्क बन्छ। अनि त्यसपछि कुनै अर्को पोइन्टमा गएर यसले यहाँनिर मिट हुन्छ, त्यो भनेको P2 भन्ने पोइन्टमा मिट हुन्छ। ओके, जब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड नै बराबर छ भने particle electron without any deviation straight लाइनमा मुभ गर्छ अनि पोइन्ट ओमा गएर स्ट्राइक गर्छ। त्यसो भने पोइन्ट ओमा ग्लो देखिन्छ। यहाँसम्म क्लियर छ? ओके, यहाँसम्म तिमीहरू स्क्रिनसट लिन्छौ कि के गर्छौ? त्यसपछि म अगाडि बढ्छु। ओके, अब यहाँ सुन, म यहाँ सानो फिगरमा देखाउँछु तिमीहरूलाई। अब यो इलेक्ट्रोनले भेलोसिटी कसरी पायो तिमीहरू आफै भन त। इलेक्ट्रोन त थर्मायोनिक इमिसनको कारणले बाहिर निक्लिन्छ। यहाँ यो फिलामेन्ट भयो, अब मैले रफ स्केच बनाउन थालेँ है। अनि यो हाम्रो एनोड भयो, यो हाम्रो एनोड भयो। एनोड र फिलामेन्ट बिचमा भोल्टेज कति लगाएको छ त हामीले? भी भोल्टेज लगाएको छ। त्यसो भने यहाँबाट निक्लिँदै गरेको इलेक्ट्रोनलाई एक्सिलरेट गराउन, एक्सिलरेट भनेको भेलोसिटी गेन गराउनमा केले हेल्प गर्छ? यो एक्सिलरेटिङ पोटेन्सियलले हेल्प गर्छ, हैन? The electron is accelerated towards cross field due to the accelerating potential between cathode and anode, okay न? हेर, यो पोजिटिभली प्लेट छ भनेपछि यो क्याथोड हो, यो पोजिटिभली प्लेट छ, यो नेगेटिभबाट यसले इलेक्ट्रोन बाहिर निकालिरहेको छ भने यो पोजिटिभ प्लेटले के गर्छ त? इलेक्ट्रोनलाई अगाडि पुस गर्नमा हेल्प गर्छ, अगाडि पुस गर्नमा हेल्प गर्छ। ए, कुनै कुनै इलेक्ट्रोन त जान्छ त यहाँनिर, कुनै कुनै गरेर यहाँ न्युट्रलाइज हुन्छ, नहुने त हुन्छ, किन हुँदैन त, भइहाल्छ नि। तर कुनै कुनै इलेक्ट्रोन त स्ट्रेट पाथमा मुभ गर्छ, किनकि त्यहाँ ग्लो देखिरहेको छ नि त फ्लोरोसेन्समा। त्यो ग्लो देखिनु भनेकै पार्टिकलले गर्दा हिट गर्नु हो, त्यही भएर ग्लो देखिएको। त्यही भएर नि क्रस फिल्ड, अब यहाँ the electron is accelerated towards cross field, cross field त यहाँ छ अनि हाम्रो क्रस फिल्ड यहाँ लगाएको छौँ हामीले।
क्रस फिल्ड यहाँ लगाएको छौँ, त्यो क्रस फिल्डतिर एक्सिलरेट हुन्छ due to the accelerating potential between cathode and anode. Cathode र एनोड बिचमा एक्सिलरेटिङ पोटेन्सियल भएको कारणले त यो अगाडि मुभ गर्छ, नभए त मुभै गर्दैन थियो, त्यहाँ ग्लो नै देखिँदैन थियो नि। I hope यहाँसम्म पनि क्लियर छ। ओके, अब यो एक्सिलरेट हुँदाखेरि इभी पोटेन्सियल यसलाई एक्सिलरेट गराउँछ। इभी भनेको वर्क डन, इभी वर्क हेर, यो एनोडले यसमा वर्क गर्छ, कति गर्छ? इभी। त्यसको कारणले यसले भेलोसिटी गेन गर्यो कि गरेन? गऱ्यो। 1/2 MVE square भयो भएन? भेलोसिटी भयो। अब हामीलाई के निकाल्नु पर्ने छ? Charge to mass ratio. यो मास के को? इलेक्ट्रोनको। चार्ज के को? इलेक्ट्रोनको। Charge to mass. अब भी भनेको एनोड र क्याथोड बिचको पोटेन्सियल हो, is equal to 1/2, यसलाई भी तल आयो भने के रह्यो त? VE square E by M is equal to 1/2। अब भिईको भ्यालु कति थियो हेर त? E square by B square हुन्छ इलेक्ट्रिक फिल्डको टर्म्समा। हेर, यो इलेक्ट्रिक फिल्ड यहाँको इलेक्ट्रिक फिल्ड होइन नि फेरि, यो त यो क्रस फिल्डको इलेक्ट्रिक फिल्ड हो। ओके, यदि यो क्रस फिल्ड बिचमा पोटेन्सियल कति थियो अरे? भी ड्यास छ र यो क्रस फिल्ड बिचको क्रस सरी सरी यो दुईटा पोजिटिभ प्लेट बिचको पोटेन्सियललाई भी ड्यास मान्ने हो, किनकि भी अलरेडी मानिसकेको छौँ यसको पोटेन्सियललाई भने यसलाई भी ड्यास मान्ने हो र distance between them is d मान्ने हो भने हाम्रो चार्ज टु मास रेसियो हेर त, चार्ज टु मास रेसियोको भ्यालु कति आउँछ? वान सरी ई को ठाउँमा के आउँछ? V dash square by 2 V B square d square आउँछ कि आउँदैन? आउँछ। अब यहाँ त एलएचएस सरी आरएचएसमा भएको सबै थोक हेर त, भी ड्यास तिमीहरूले एप्लाई गरेको पोटेन्सियल तिमीहरूलाई थाहा हुन्छ, डिस्टेन्स बिट्विन दुईवटा प्लेट पनि थाहा हुन्छ, म्याग्नेटिक फिल्ड कति युज गरेको छ त्यो पनि थाहा हुन्छ, एनोड र क्याथोड बिचमा लगाएको पोटेन्सियल हो क्या यो भी भनेको anode cathode potential हो। यसमा कन्फ्युज नहो है, कन्फ्युज नहो। यो भी भनेको एनोड र क्याथोडको पोटेन्सियल हो, भी ड्यास भनेको यो दुईटा प्लेट बिचको पोटेन्सियल हो, अनि यो टु कन्सट्यान्ट हो। मतलब यहाँबाट तिमीहरूले आरएचएस त सबै गिभन छ, त्यसो भने हरेकचोटि एक्सपेरिमेन्ट गर्दाखेरि आरएचएसको भ्यालु तिमीहरूको कति आयो त भन्दाखेरि 1.76 into 10 to the power कति भयो? 10 to the power 11 coulomb per kg, किनकि चार्ज केमा हुन्छ? कोलम, मास केमा हुन्छ? KG. 1.76 into 10 to the power minus 10 to the power 11 coulomb per kg, right? I hope यहाँसम्म क्लियर छ। म एकचोटि फेरि भनिदिन्छु, यो प्लेटले के गर्छ त? इलेक्ट्रोनमा वर्क गर्छ, यति वर्क गर्छ, त्यो वर्कको कारणले इलेक्ट्रोन के हुन्छ त? अगाडि पुस हुन्छ, त्यसो भने भेलोसिटी आउँछ। त्यसो भने यो गरेको वर्क केमा खर्च हुन्छ, केमा कन्भर्टेड हुन्छ? Kinetic energy. अनि यहाँबाट ई बाई एमको रेसियो भनेको 1/2 भी, भी भनेको एनोड र क्याथोड बिचको पोटेन्सियल हो। अनि भिईको भ्यालु हामीले क्रस फिल्डको कन्डिसन लगाउने हो भने ई बाई बी छ। अनि इलेक्ट्रिक फिल्डलाई के लेख्न मिल्छ? इलेक्ट्रिक फिल्डलाई भी बाई डी लेख्न मिल्छ। अब यो इलेक्ट्रिक फिल्ड कहाँको हो? यो दुईटा प्लेट बिचको इलेक्ट्रिक फिल्ड हो। यो दुईटा प्लेट बिचको इलेक्ट्रिक फिल्ड हो भनेपछि अलरेडी भी यहाँ आइसकेको छ भने यसलाई हामीले भी ड्यास भनिदिउँ। त्यसो भने हाम्रो फाइनल रिजल्ट के भयो त? V dash square by 2 V B square d square. Let me recheck this idea. Okay, so यहाँबाट तिमीहरूले इलेक्ट्रोनको चार्ज टु मास रेसियो पनि के गर्यौ? क्यालकुलेट गर्यौ। के गर्यौ त? Charge to mass ratio calculate गर्यौ। अब तिमीहरू एउटा काम गर्न सक्छौ, इलेक्ट्रोनको चार्ज टु मास रेसियोको भ्यालु 1.76 into 10 to the power 11 coulomb per kg हो र मिलिकन्स वेल्ड्रप एक्सपेरिमेन्टबाट 1.6 into 10 to the power minus 19 coulomb इलेक्ट्रोनको charge हो भने मास अफ इलेक्ट्रोन कति हुन्छ तिमीहरू आफै क्यालकुलेट गर। यहाँबाट यसरी मास अफ इलेक्ट्रोन पनि क्यालकुलेट भएको। I hope यहाँसम्म क्लियर छ। भिडियो क्वालिटी पनि ठिकै छ जस्तो लागिरहेको छ। सो त्यति लागि बाई बाई। एन्ड अब नेक्स्ट लेक्चरमा हामी पढ्छौँ क्वान्टाइजेसन अफ एनर्जी। मैले त थम्बनेलमा क्वान्टाइजेसन अफ चार्ज राखेको छु, क्वान्टाइजेसन अफ एनर्जी।